पुगेन। हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले, त्यसले मात्र पुगेन यिनीहरूलाई। अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्। त्यति मात्र होइन, जिउँदै इट्टा भट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद संसद जस्तो रहेन, देशमा भ्रष्टाचार व्यक्त भयो। त्यो भएर अब आन्दोलन र क्रान्तिको विकल्प सुरु भयो आजबाट। आदरणीय साथीहरू, हामीले सडक र सदनबाट आवाज मागिरहेका छौँ, यतिले पुगेको छैन। देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नुहोस्। आज गाउँ गाउँमा छोटे राजाको हाली मुहाली छ। यो देशमा पार्टीको कार्यकर्ता आज देशको राष्ट्रपतिको कुर्सीमा बसेका छन्। हामीलाई राष्ट्रपति होइन, राजा चाहियो। कार्यकर्ता प्रधानमन्त्री। म सोध्न चाहन्छु यहाँ भएको भिडलाई, यो देशको प्रधानमन्त्रीलाई तपाईँहरूले भोट हाले हो? दुईटा हात उठाएर होइन भनौँ त। हो। अहिलेको देशको प्रधानमन्त्री जम्मा सांसद मात्रै हो। आफै प्रधानमन्त्री हुने, चुनाव हारेको मान्छे सामान्य पार्टीबाट फेरि मन्त्री खाइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो। यो कुराका तपाईँलाई थाहा छ। त्यही भएर भन्छु, अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै हिँड्नु। र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँले हिजो देख्नु भएको थियो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो, जुन राष्ट्रवादी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हिँडेको आन्दोलन हो। यो कुरा याद, जसले अङ्ग्रेजलाई हराए, जसले तिब्बतलाई हराए, जसले मुगललाई हराए, तपाईँहरूलाई हराउन हामीलाई त्यति धेरै समय लाग्नेवाला छैन। यो देशको सुरुवात, यो राष्ट्रिय झन्डाको आन्दोलन हो, चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्दै गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अख्तियारका अनुसन्धान हुँदैन त, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भयभरका कल कारखाना उद्योग जो जो कर्मचारी जहाँ जहाँ हाकिम छन् सबै संवैधानिक परिषदले नियुक्ति गर्ने। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षक कार्यालयमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु, नेपालको संवैधानिक परिषद खारेज गर, लक्ष्य आयोगबाट अख्तियार र न्यायाधीशहरू नियुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। तयार हो? खै दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार हो? जोस आज जोसका साथ तयार हो? पर परका मान्छेले उठेन, तयार हो?
साथीहरू, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले भुटा बनाएर देश लुट्ने हुँदैन, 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 यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। ल, जोरदारका साथ साथीले एकपटक भनौँ, राजा हो नारा लागेन, अझै पर वरपर एकपटक जोरदारले बोलौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो। एकपटक सबैले भनौँ, बिगुल फुक्यो। अब सबै साथीहरू यो जोसका साथ बसौँ। यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? जय राष्ट्रवाद, जय नेपाल। धेरै धेरै धन्यवाद। साथमा लडौँ, एकजुट भएर लडौँ, दाजुभाइ मिलेर लडौँ, चन्द्र सूर्य झन्डा नछुट्दासम्म फरफराई लडौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, गणतन्त्र, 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 केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, राजा
हाम्रो देश हाम्रो राजा हाम्रो देश, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, नेपाली एकता जिन्दाबाद, नेपाली एकता जिन्दाबाद।
राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हिन्दू अधिराज्य कायम गर।
अगाडिको साथीहरूले ठाउँ छोडिदिनु पर्यो। यो गाडी घुम्छ, यो गाडी घुमाउन।
माइकिङ भएर चिन्न सकिन्छ यो एरियामा भन्ने माइकिङ भएको दृश्य है त साथीहरू। यो माइकिङहरूमा यो बाहिरबाटको आन्दोलन बाटोहरूमा म पनि आइरहेको छु भन्दाखेरि हजुरहरूमा पनि देखाउँ भनेर देखाइरहेको छु। यस्तै छ है धेरै हिसाबमा यो ज्यान बचाउनै गाह्रो अवस्था भइसकेको छ भने
हामी यही बस्ने हो साथीहरू, एकछिन संयमित भएर धैर्य बनिदिनुहोस्। माइकको गाडी, यो अगाडिको माइकको गाडी, यो तपाईँहरू भएको गाडी अलिकति यतापट्टि लानुहोस्। त्यसको पनि माइक बरु यहाँ दिनुहोस्, त्यो गाडीको माइक यो अगाडि साथी, यो अगाडिको गाडी माइक यहाँ दिनुहोस् त। कोर्डेस माइक तपाईँ यहाँ दिनुहोस् त त्यो गाडीको।
अब यो अगाडि बढाउँ। सम्पूर्ण उपस्थित साथीहरू,
केपी ओलीले भन्छ,
यो देशमा